नमस्ते, टुडेज युथ एसियाद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2012मा यहाँहरूलाई स्वागत छ।
यो रियालिटी टेलिभिजन सो हो। नेपाली भाषा र अङ्ग्रेजी भाषा 3 शैक्षिक तह 7, 8, 9, 10, 11, 12 र स्नातक तह गरी वादविवादकर्ताहरूलाई 6 विधामा विभाजित गरिएको छ। नेपाली युवाहरू स्वेच्छाले प्रतियोगितामा भाग लिएर अडिसन राउन्ड पार गरेपछि कम्पिटिसन राउन्डमा प्रवेश गर्दछन्। 6 विधाबाट एक एकजना गरी 6 जना विजेता घोषित गरिन्छ भने सातौं विजेता चाहिँ हामी सम्पूर्ण प्रतियोगीहरूबाट एकजना विशिष्ट वक्ताको रूपमा चयन गर्छौँ। यसरी नेपाल टप 7 डिबेटर्सको 7 जना विजेताहरू घोषित गरिन्छ।
अब हामी आजको प्रतियोगिता समूह 2 का कक्षा 10, 11 र 12 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। यस समूहको विषय रहेको छ सौन्दर्य प्रतियोगिताले राम्रो भन्दा बढी नराम्रो गर्छ।
तपाईँ एकैछिनपछि अडिसनका लागि जाँदै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
ठिकै छ, नर्मल नै हो।
अनि तपाईँलाई नेपाल टप 7 डिबेटर्समा भाग लिन चाहिँ कसरी इच्छुक हुनुभयो तपाईँ?
एनटिभी प्लसमा टुडेज युथ एसियाको प्रोग्राम आइरहेको थियो, त्यति बेला नेपाली टप 7 डिबेटर्सको एडभर्टाइज दियो। अनि मेरो पहिल्यैदेखि नै hobby specially public speaking, literature, यस्तै यस्तै सोसियल एक्टिभिटिजमा पहिल्यैदेखि नै रुचि थियो। अनि अकस्मात इच्छा जाग्यो, टुडेज युथ एसियामा फोन गरेँ, सायद अञ्जना दिदीले फोन उठाउनु भएको थियो। अनि सबै कुराहरू डिटेलली एक्सप्लेन गरिदिनु भयो। फर्म भरेँ, फर्म भरिसकेपछि त अब बाँधी नै सक्यो नि त्यो, अनि त्यसपछि आउनु नै पर्ने भयो। आज यहाँसम्म आइपुगेको छ। ठिकै छ।
आजको छनौट चरणमा छनौट हुन सक्नुहुन्छ भन्ने कतिको विश्वास छ तपाईँमा?
हेरौँ, त्यो त प्रस्तुतिले देखाउँछ।
तपाईँको अडिसन राम्रो रहोस्।
सौन्दर्य प्रतियोगिताले राम्रो भन्दा बढी नराम्रो गर्छ भन्ने विषयको म पक्षमा बोल्न गइरहेको छु। सबैभन्दा सुरुमा म तपाईँहरूलाई एउटा संस्कृत र नेपालीमा मिसिएको श्लोक भन्न चाहन्छु। संस्कृत श्लोक धेरै पहिला लेखिएको थियो, नेपालीको मैले थपिदिएको छु त्यसमा। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी असत्य नाशिनी चण्डी दुर्गा संसार पालिनी। मार्क्स लेनिन सिद्धार्थ, ईशाकी सृष्टिकारिणी लोग्ने समाजमा हाय बनेकी छन् अभागिनी। पहिले पहिले परापूर्वकालमा राजा महाराजाहरूले आफ्ना दरबारमा नर्तकी राख्ने गर्थे, नाच्ने मान्छेहरू राख्ने गर्थे, जसको सौन्दर्यतामा ती राजा महाराजाहरू लट्ठिने गर्थे। अहिलेको युगमा त्यो फरक भइसकेको छ। ती राजा महाराजाहरू परास्त भएर युग जसरी मोडर्नाइज भइसकेको छ, जसरी परिवर्तित भएर आधुनिक भइसकेको छ, त्यसै गरी ती नर्तकीहरू आज सौन्दर्य प्रतियोगिताको स्टेजमा देखिन थालेका छन्। आज ती नर्तकीलाई पहिला राजा महाराजाले हेर्ने गर्थे, आज सिङ्गो विश्वले हेर्छ, तिनीहरूको उपहास गर्छ। उनीहरूले लाउने छोटो लुगा र उनीहरूको गोरो छालाको सबैले ताली बजाएर वाह वाह गर्छ। वास्तवमा अहिलेको आधुनिक युग, अहिलेको ज्ञानको युग, अहिलेको जुन विज्ञानको युग, अहिलेको जुन सभ्य युग भनेर हामीले मूल्याङ्कन गर्ने गर्छौँ, अहिलेको जुन सभ्य युग भनेर हामीले जसरी भन्ने गर्छौँ, यो युगमा के बाहिरी छालालाई हेर्नु, बाहिरी छाला र उनीहरूले लाउने कपडालाई हेरेर सौन्दर्यताको मूल्याङ्कन गर्नु राम्रो कुरा हो? बस म मान्दिनँ त्यो कुरालाई। के म्याडम क्युरी नराम्री थिइन्? के फ्लोरेन्स नाइटेङ्गल नराम्री थिइन्? के मदर टेरेसा नराम्री थिइन्? अरू त अरू दुईटा हात नहुने, दुईटा खुट्टाले खाना खाने, दुईटा हात नहुने, बोल्न नमिल्ने, कानै नसुन्ने झमक घिमिरे के नराम्री छिन्? सौन्दर्यता बाहिरी छालाबाट मापन गर्न सकिन्छ? यो हुँदै नहुने कुरा हो। सौन्दर्यताले वास्तवमा समाजमा विकृति निम्त्याउँछ। सौन्दर्य प्रतियोगिताले वास्तवमा नारीहरू उनीहरू सौन्दर्यका प्रतीक मात्रै हुन् भनेर देखाउने सिवाय केही गर्न सक्दैन। सौन्दर्य प्रतियोगिता होइन, अब विवेकको प्रतियोगिता हुनुपर्छ। यो आधुनिक युगमा देखिएको लैङ्गिक असमानताको प्रतीक हो सौन्दर्य प्रतियोगिता। यसलाई अबका युवाहरूले, अबका हामी बुझ्ने मान्छेहरूले, बुझ्ने भनाउँदाहरूले यसको अन्त्य गर्नु जरुरी छ। जबसम्म यी सौन्दर्य प्रतियोगिताका नाममा फेरि हाम्रा चेलीहरू चटके बनेर स्टेजमा जबसम्म नाङ्गिरहन्छन्, जबसम्म सौन्दर्य प्रतियोगिताको नाममा लैङ्गिक असमानताको फेरि अहिलेको आधुनिक युगमा आएर उजागर गर्ने गरिन्छ, आधुनिक युगमा आएर लैङ्गिक असमानताको आधुनिक प्रयोग गर्ने गरिन्छ, तबसम्म यो समाजले मुक्ति पाउन सक्दैनन्। तबसम्म यी चेलीहरू केवल सौन्दर्यताको प्रतीक सिवाय केही हुने छैनन्। अब त चेलीहरूलाई समानताको कुरा देखाउनु जरुरी छ। अब उनीहरूलाई समान पहुँचको कुरा जरुरी छ। उनीहरूलाई सामाजिक दायित्वप्रति अग्रसर गराउनु जरुरी छ। म त त्यो सोध्छु, म यो भन्न चाहन्छु, अबका चेलीहरू मिस युनिभर्स होइन, मिस नेपाल होइन, मिस तराई होइन, मिस मङ्गोल होइन, अबका चेलीहरू फ्लोरेन्स नाइटिङ्गल बन्नुपर्छ, म्याडम क्युरी बन्नुपर्छ।
भर्खर अहिले चर्चामा आइरहेकी प्रजातान्त्रिक नेत्री आङ सान सुकी बन्नुपर्छ। म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, आजको यो टुडेज युथ एसिया प्रोग्राममा हामीलाई उभ्याइएको छ। अघि दुईजना बहिनीहरू पनि आउनुभएको थियो, मसँग सँगसँगै प्रतिस्पर्धा गर्ने बहिनीहरू, के उनीहरूको बौद्धिकता र मिस युनिभर्समा के उनीहरूले राखेको तार्किक क्षमता र मिस युनिभर्समा फर्स्ट हुनेहरूको विवेकलाई मूल्याङ्कन गर्न सकिन्छ? सकिँदैन। अवश्य पनि यो किमार्थ हुनेछ। यो बकवास कुरा, यो बक्कम फुसे कुरा, यो कुराहरूको पछाडि हामी लाग्नु हुँदैन। हामी आधुनिक युगका सभ्य युगका सचेत नागरिक भएको हैसियतले यो बुझ्नु जरुरी छ कि सौन्दर्य प्रतियोगिता समाजको विकृति हो, आधुनिकताको खोल ओढेको मानवतालाई निर्ममतापूर्वक हत्या गर्ने एउटा संस्कार हो। यसको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म नेपालको महिला मुक्ति अथवा विश्वको महिला मुक्ति सम्भव रहन सक्दैन। यही भन्दै तपाईँहरूको बिचबाट महिला मुक्तिको लागि, महिला समानताको लागि सौन्दर्य प्रतियोगिता होइन, विवेकको प्रतियोगिता चाहिन्छ। सौन्दर्य प्रतियोगितामा खर्च गर्ने पैसा बरु मेरो आग्रह हुम्ला जुम्ला ती विकट ठाउँमा डोको बोकेर घाँस काट्ने चेलीहरूको लागि उनीहरूको शिक्षामा खर्च गरियोस्। यही भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
तपाईँको अडिसन कस्तो रह्यो?
राम्रो नै रह्यो, ठिकै भयो।
तपाईँ सेलेक्ट हुनुभयो?
हजुर, सिलेक्ट भएँ।
बधाई छ, तपाईँले यस प्रतियोगिताको पहिलो अनि सबैभन्दा महत्त्वपूर्ण चरण पार गर्नुभएको छ। तपाईँलाई के लाग्छ, तपाईँ नेपाल टप 7 डिबेटर्स हुन सक्नुहुन्छ जस्तो लाग्छ?
त्यो त अब प्रतिस्पर्धाको कुरा हो, भोलि समयमा कस्तो प्रस्तुति रहन जान्छ। जहाँसम्म प्रतियोगी भएर आइसकेपछि विश्वास गर्ने कुरा नै रह्यो, हुन सक्छु भनेर।
अब हामी आजको यस प्रथम कम्पिटिसन राउन्ड समूह 2 का कक्षा 10, 11 र 12 का प्रतियोगीहरूबाट सुरु गर्दैछौँ। यस समूहको विषय रहेको छ शिक्षा प्रणाली एकै किसिमको हुनुपर्छ। विपक्षतर्फ आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सन्तोष गिरी।
शिक्षा प्रणाली एकै किसिमको हुनुपर्छ भन्ने विषयको म विपक्षमा बोल्न गइरहेको छु र सर्वप्रथम तपाईँहरूको बिचमा म एउटा प्राचीन भनाइ राख्न चाहन्छु। यदि तपाईँ सोच 1 वर्ष राख्नुहुन्छ भने फुल रोप्नुहोस्, यदि तपाईँ सोच 10 वर्ष राख्नुहुन्छ भने रुख रोप्नुहोस्, यदि तपाईँ सोच अनन्तकालकै राख्नुहुन्छ भनेदेखि, यदि तपाईँ सोच जीवन्त राख्नुहुन्छ भनेदेखि मान्छेमा शिक्षा रोप्नुहोस्, मान्छेमा विवेक रोप्नुहोस्, मान्छेमा मनुष्यता रोप्नुहोस्। अत देश निर्माणको सबैभन्दा अत्यन्त महत्त्वपूर्ण वस्तु यदि शिक्षा हो भनेदेखि राष्ट्र निर्माणको निम्ति भोलि काम गर्ने कर्मठ दक्ष जनशक्ति उत्पादन गर्ने माध्यम शिक्षा हो भनेदेखि त्यसमा विवादै छैन। समस्या प्रणालीमा होइन, समस्या पद्धतिमा होइन, समस्या गुणस्तरमा हुनुपर्छ। यसर्थ म के भन्न चाहन्छु भनेदेखि राष्ट्रको दक्ष जनशक्ति निर्माण गर्नको निम्ति असल खाले शिक्षा चाहिन्छ, असल खाले शिक्षा प्रणाली चाहिन्छ। त्यो जतिसुकै होस्, अहिलेको आवश्यकताले त के मान्छ, एउटा मूलत मुलुकमा दुई खाले शिक्षा प्रणाली छन्, एउटा निजी अथवा अर्को चाहिँ सरकारी। अझै त म के भन्छु, अझै यसलाई पनि बढाएर अझै अनौपचारिक शिक्षा प्रणाली पनि राष्ट्रमा आवश्यक छ। अब त्यस किसिमको वातावरण सिर्जना भइसक्यो। हामी विकसित राष्ट्रहरूलाई हेरेर तुलना गर्छौँ, त्यसरी तुलना गर्ने होइन। नेपालमा के गर्न सकिन्छ, नेपालले के गर्न सक्छ, नेपालको क्षमता कस्तो छ, त्यसलाई हेरेर मूल्याङ्कन गरिनुपर्छ। हामी अन्य राष्ट्रहरूको होइन, दक्ष जनशक्ति उत्पादन, भोलिका सुन्दर कर्मठ नेपाली नागरिकहरूको उत्पादन, असल खाले दक्ष जनशक्ति उत्पादन गरेर सुन्दर नेपालको अभियानमा लाग्नुपर्छ। म यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।
सन्तोष भाइको चाहिँ यो प्राचीन भनाइ उद्धृत गर्ने जुन एउटा तपाईँले आफ्नो बानी बसाल्नु भएको छ, यो दोस्रोचोटि हो मैले तपाईँलाई जज गरिरहेको, त्यो राम्रो कुरा हो। शब्द चयन राम्रो छ तपाईँको, यो तपाईँको शैलीमै छ।
धन्यवाद,
तपाईँले आफ्नो प्रस्तुतिमा उतार चढाव लिएर आउनुहुन्छ, त्यो पनि राम्रो कुरा हो। तर अडिसन राउन्डमा तपाईँले चाहिँ सबैभन्दा बढी चाहिँ एउटा जनचासो चाहिँ तपाईँमा बढी आएको थियो, यसकारण मेरो अपेक्षा तपाईँबाट अलिकता बढी थियो आज, त्योभन्दा पनि बढी थियो। त्यहाँ चाहिँ म अलिकता रास आयो।
सन्तोष भाइको प्रस्तुति मौलिक खालको छ, राम्रो छ, सरल बगेको छ, अलि साहित्यिक पाराको पनि छ, त्यो हिसाबले सुनिरहँ जस्तो पनि छ। छोटो समयमा धेरै राख्ने कोसिस गर्नुभएको छ।
सन्तोषजी, एउटा भनाइ छ, all life is an experiment, the more experiment you do better. चाहे समय 1.5 मिनटको होस्, चाहे समय 1 मिनटको होस्, तपाईँका कम्पिटिटर्सहरू पनि त्यही 1.5 मिनटमा तयार गरेर आएका हुन्छन्।
Okay, thank you.
सो if you think कि तपाईलाई जित्नु छ, उछिन्नु छ भने तपाईँ त्यही 1.5 मिनेटमा राम्रो गर्नुपर्ने हुन्छ। बट ओभरअल प्रेजेन्टेसन तपाईँको राम्रो थियो।
कलिलो मुना छिटो तुइन सक्छ, यो पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले।
Thanks.
तपाईँहरू पाँचैजना मध्ये चाहिँ म ईशा बहिनी र सन्तोष भाइलाई चाहिँ तपाईँहरू चाहिँ टप हुन सक्नुहुन्छ। यदि आजको जस्तो पर्फर्मेन्स गर्नुभयो भने चाहिँ कतै पनि पुग्नुहुन्न है। आजको पर्फर्मेन्स तपाईँहरू दुईजनाको चाहिँ निकै कमजोर थियो है। तपाईँहरूको जुन क्षमता छ त्योभन्दा चाहिँ धेरै बिलो एभरेज। आज अड्केर पर्नु भएको छ भित्र है, अड्केर पर्नु भएको छ। यसकारण विचार गर्नुहोला है। त्यो धेरै कन्फिडेन्स पनि राम्रो कुरो चाहिँ होइन होइन। कुनै पनि विश्वको उच्च स्तरको खेलाडी भए पनि प्र्याक्टिस गर्नै पर्ने हुन्छ। जुन दिन प्र्याक्टिस छुट्यो त्यो दिन उच्च स्तर चाहिँ इतिहास हुन पुग्छ। ठिक छ, तपाईँहरू प्रयास गर्नुहोस्। बाँकी भाइ बहिनीहरूको अब धेरै राम्रो थियो, त्यसमा सबैलाई थाहा छ। तपाईँहरू तिनजनालाई छान्नलाई चाहिँ हामीलाई कुनै अप्ठ्यारो चाहिँ थिएन है त। बधाई छ अर्को राउन्डमा।
हामीले गत हप्ताको प्रथम कम्पिटिसन राउन्डबाट 5 प्रतिस्पर्धीहरूलाई छनौट गरेका थियौँ। आजको यस सेमिफाइनल राउन्डबाट केवल 2 जना मात्र फाइनल राउन्डका लागि छनौट हुनेछन्।
यस समूहको विषय रहेको छ विद्यालय क्षेत्रभित्र व्यापारिक प्रचार प्रसार निषेधित गरिनुपर्छ।
शान्ति क्षेत्र विद्यालयमा व्यापारिक प्रचार प्रसार गर्नु भनेको शैक्षिक यात्री बोकेको बसलाई दुर्घटना निम्त्याउने परिस्थिति हो। सुदूर भविष्यको खोजीमा विद्यालय जाने बालबालिकालाई नाफा र नोक्सानको तराजुमा तौलिनु हाइपर कमर्सियलिजम अर्थात् अति व्यावसायिक विकृत मानसिकताको उपज हो। परिपक्व मानिसहरू त प्रचारिक प्रभावले सजिलै ठगिने गर्छन् भने बिचरा ती अबोध बालबालिका, अहो यो त हाम्रो नैतिकताले पनि दिँदैन। प्रचारको प्रभावले, विज्ञापनको त्यो मन्द विषले विद्यार्थीमा अप्राकृतिक इच्छा जगाउँछ, बाल मनोभावनाको उपहास गर्छ, बाल मनोविज्ञानमा नकारात्मक प्रभाव पर्छ, अति उपभोगी बन्न प्रेरित गर्छ, विलासी भावनालाई केन्द्रित गराउँछ। यति मात्र होइन, शारीरिक विद्यार्थीको बालबालिकाको शारीरिक, मानसिक तथा नैतिक स्तरमा समेत आघात पुर्याउँछ। यही कुरालाई अनि मेरा साथीहरूले सृजनात्मक अभ्यास भनेर प्रचार गरिदिनुहुन्छ। याद रहोस्, विद्यालय व्यापारिक प्रचार गर्ने थलो होइन, सिक्ने र समाज परिवर्तन गर्ने ठाउँ हो। सीमित व्यवसायको फाइदाको लागि ती अबोध बालबालिकालाई शिकार बनाइनु, सञ्चार माध्यमबाट प्रसारित गलत विज्ञापनले नपुगेर शिक्षालयसम्म धाइनु, यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? खुला आर्थिक उदारवादको कुरा राखेर प्रचार प्रसार गर्न पाउनुपर्छ भनेर भन्दा राम्रो लाग्ने यो तर्क सुन्नुहुन्छ? यथार्थमा चामलसँग पिठो साटे जस्तै हो। विश्वभरबाट हजारौँ बिलियन डलर्स 12 वर्षभन्दा मुनिका बालबालिकाले तयारी खाजा, पेय पदार्थ तथा खेलौनामा खर्च गरेका छन्। संयुक्त राज्य अमेरिकाबाट मात्रै 3.3 बिलियन डलर्स वार्षिक 12 वर्ष मुनिका बालबालिकाले, ती अबोध बालबालिकाले मोज मस्ती विलासी भावनाको लागि, विलासी चिजको लागि, ती विलासी वस्तुको उपभोग गर्नको लागि खर्च गरिरहेका छन् भने सोचौँ त हाम्रा बालबालिका कता जाँदैछौँ, सोचौँ त हाम्रो भविष्य कता जाँदैछ। अनि यस्तो प्रचारिक भाइरस, यो विष, अनि यसलाई सृजनात्मक अभ्यास भन्ने म मान्दिनँ यो कुरा। यदि हामी हाम्रा बालबालिकालाई भोलिको अत्यन्त उपभोगी हाइपर कन्ज्युमर बनाउँछौँ भने भोलि यो पृथ्वी, अझ भनौँ यो ब्रह्माण्डको भविष्य नै दाउमा रहनेछ। तसर्थ विद्यालय क्षेत्रलाई व्यवसाय मुक्त क्षेत्रमा घोषणा गरी उक्त क्षेत्रमा निर्बाध रूपमा विद्यार्थीहरूले आत्मसम्मानपूर्वक पढ्न पाउनुपर्छ। अनि सुन्दर नेपालका लागि असल नागरिक अभियानमा सहभागी बन्न, सरिक बन्न म सम्पूर्ण युवालाई, सम्पूर्ण यो टेलिभिजन सेट हेरेर बस्नुभएका आदरणीय महानुभावहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सन्तोष भाइ, योभन्दा अघिल्लो हप्ताको जुन तपाईँको प्रस्तुति थियो त्यो हेरेर म धेरै निराश भएको थिएँ। तपाईँलाई थाहा छ, याद छ कि याद छैन? होइन, किनभने तपाईँको अडिसन राउन्ड धेरै राम्रो भएको थियो।
मेरो अडिसन जति आजको पनि, आज भन्दा पनि अझ अडिसन राउन्ड भएको थियो।
होइन, आज तपाईँको अडिसनभन्दा पनि राम्रो भएको छ, यसकारण म धेरै खुसी भएको छु।
तपाईँको जुन एउटा बोलीमा जुन शैली छ, जुन एकदमै अग्रेसिभ भएर पनि दिने र त्यस्तै मन्द हिसाबमा लो नोटमा पनि जाने, त्यो चाहिँ मलाई एकदमै मन पर्यो। जसले गर्दा चाहिँ तपाईँको त्यो एउटा शब्दलाई पनि तपाईँको त्यो एकदम इलाबोरेट गरिरहेछ कि एकदम एक्सप्लेन गरिरहेछ। तपाईँको त्यो स्ट्रेसहरू जहाँ बढी दिनुभएको छ, तल दिनुभएको छ, वाद विवादमा एउटा वाद विवादै जस्तो सुनिएको छ, त्यो चाहिँ एकदमै मन पर्यो। तपाईँको धेरै कुरा राम्रो लागेको छ मलाई है। अनि फ्लुएन्सी पनि छ, रिपिट कहीँ पनि छैन, केही पनि छैन। जस्तो अर्को विपक्षलाई तपाईँले खण्डन गर्नुभयो, त्यो पनि एकदमै राम्रो छ। जस आजको प्रस्तुति धेरै नै राम्रो लाग्यो मलाई।
सन्तोष भाइ, तपाईँको प्रस्तुति मलाई पनि मन पर्यो। यसमा धेरै आलोचना गर्नुपर्ने ठाउँ छैन। सबै कुरा नै मन पर्यो। विशेष गरी प्रस्तुतिको शैली जुन हुन्छ, जुन शब्द चयन हुन्छ, ती शब्द चयन गरेर मात्रै पुग्दैन। त्यसलाई आफूले यहाँ प्रस्तुत गर्दाखेरि आफ्नो फेसियल एक्सप्रेसन कस्तो ल्याउनुपर्छ, कहाँनिर गएर पज बस्ने, कहाँबाट फेरि स्टार्ट गर्ने, कहाँ राइजमा जाने, कहाँ फलमा जाने, सबै चिजहरू मन पर्यो। विशेष गरी यहाँ जुन पिचका कुराहरू, आर्टिकुलेसनका कुराहरू एकदमै चित्त बुझ्यो, मलाई मन पर्यो। उदाहरण पनि मन पर्यो, उदाहरण विषयवस्तुसँग सम्बन्धित रहेका थिए र सबैभन्दा मन परेको कुरा आफ्नो तर्क र आफ्नो उदाहरण राखिसकेपछि त्यसको निष्कर्ष भनेको जुनसुकै ब्लकमा तपाईँ बोलिरहनु भएको हुन्छ त्यसलाई लगेर आफ्नो विषयसँग जोड्न सक्नुपर्छ र प्रमाणित गर्न सक्नुपर्छ। तब मात्रै तपाईँले बोलेका विचार, तपाईँले दिएका तर्कहरू यहाँ सुन्ने सबैलाई स्थापित हुनसक्छ। त्यसमा चाहिँ तपाईँ सफल हुनुभयो जस्तो लाग्छ। तपाईँको प्रस्तुति मलाई चित्त बुझ्यो।
नतिजाको लागि तयार हुनुहुन्छ? आजको हामी निर्णायकहरूको समग्र मापदण्डमा चाहिँ प्रथम सन्तोष गिरी भाइ हुनुभएको छ। तपाईँ अगाडि आउनुहोस्। दोस्रो चाहिँ ईशा पौडेल। तपाईँहरूलाई बधाई छ फाइनल राउन्डको लागि।
हामी आजको यस फाइनल राउन्ड समूह 2 का कक्षा 10, 11 र 12 का विद्यार्थीहरूबाट सुरु गर्न गइरहेका छौँ। यस समूहको विषय रहेको छ वैदेशिक रोजगारभन्दा गाउँमै कृषक बन्नु राम्रो हो। पक्षतर्फ आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सन्तोष गिरी।
प्रत्येक बिहानीमा रेडियो र अखबारका खबरहरूमा वैदेशिक रोजगारका लागि गएका नेपाली अलपत्र, विदेश लैजाने भन्दै करिब 50 लाख रुपैयाँ ठगी, भनेको काम नपाउँदा विदेशमा नेपालीको बिलौना, 12 जना नेपालीको सामूहिक हत्या, यी र यावत समाचारहरूबाट दैनिकी सुरुवात हुने वर्तमान नेपालको परिस्थितिमा वैदेशिक रोजगारलाई नै भरपर्दो आय र आम्दानीको स्रोत मान्नु विदेशी मनोरोगबाट ग्रसित मानसिकताको उपज हो। कृषि प्रधान राष्ट्रको नागरिक हुनुको हैसियतले आफूलाई कृषिमा व्यावसायिकीकरण गर्नुको ठाउँमा आफैलाई विदेशीकरण गर्नु आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने परिस्थितिको सिर्जना गर्नु हो। गरिबी र बेरोजगारीको नारा लिएर विदेश जानेहरूका लागि नेपालमा अर्ग्यानिक खेती गरेर विश्व बजारलाई आकर्षण गर्ने गैर नेपाली नागरिक दम्पति जुडिथ र जिम, पर्वतका कृषक ऋषिकेश तिवारी, नेपाली श्रीमती बिहे गरेका जर्मनीका हार्टमट बाउडर, रूपन्देहीका पशुपालक शशि पौडेल अनि राजधानीमा बसेर अर्ग्यानिक उत्पादन गर्ने समीर नेवा आफैमा व्यङ्ग्य हुन्। नेपाली माटोको गर्भभित्र अथाह कृषिको सम्भावनाहरू लुकेको छ। हाम्रो हिमाली तथा पहाडी क्षेत्रले फलफुल खेती, जडीबुटी खेती, तरकारी खेती, पशुपालन, दुग्ध व्यवसायदेखि पुष्प व्यवसायसम्मको सम्भावना समेटेर ठडिएको छ भने तराई क्षेत्रको कृषिमा आफ्नै किसिमको विशिष्टता रहेको पाइन्छ। गरिबीको नारा लाउँदै विदेश जानेहरू हुँदा खाने भन्दा पनि हुने खाने बढी भेटिएको छ। आफ्ना खेतबारी ठेक अधियामा दिएर विदेश जाने, विदेशमा गई कपास टिप्ने, गाईको गोबर फाल्ने, गाई दुहुनेदेखि लिएर विभिन्न कृषि क्षेत्रको काम गर्ने, तर आफ्नै बगानको चिया टिप्न नसक्ने गृह आलस्यताबाट जब नेपाली जनता मुक्त हुन सक्दैनन् तबसम्म नेपाली कृषि अर्थतन्त्र सुदृढ हुने कुरालाई तबसम्म नेपालको कृषि अर्थतन्त्र सुदृढ हुन सक्दैन। यदि हामी नेपालको कृषिको सम्भावनालाई एकचोटि निहालेर हेर्ने हो भनेदेखि हामी यहीँ एग्रो डलर र एग्रो टुरिज्म डलर फलिरहेको देख्न सक्छौँ। पाल्पाको मदन पोखरा दक्षिण एसियामै सामूहिक कृषि क्षेत्रमा अग्रणी छ। नेपालको चिजले विश्व बजारको माग थेग्न सकिरहेको छैन। नेपालको चिया र कफी, अर्थोडक्स क्वालिटीको चिया र कफी विश्व बजारमा अत्यन्त लोकप्रिय छ। यी सबैले नेपाली कृषि अर्थतन्त्रको वकालत गरिरहेका छन्। नेपाली जैतुन विश्व बजारमा सुनको भाउमा बिकिरहेको छ। यदि पर्माकल्चर पद्धतिबाट नेपालमा कृषि गर्न सक्ने हो भनेदेखि एकै पटकमा हजारौँ कृषि उत्पादनहरू, एकै पटकमा धेरै कृषि उत्पादनहरू उत्पादन गर्न सकिन्छ। रूपन्देहीको मदौलियामा रहेको अस्ट्रिच फार्मले नेपाली कृषि जगतलाई आश्चर्यचकित बनाइदिएको छ। हाल अस्ट्रिचको मासु प्रति केजी 2500 रुपैयाँ र अन्डा प्रति गोटा 3000 रुपैयाँ बिक्री भइरहेको अवस्थामा कृषिमा नवीन सोचको आवश्यकता दर्शाइरहेको छ।
तपाईलाई अझै पनि इच्छा छ र ती खाडी मुलुकमा 55 डिग्री सेन्टिग्रेडको घाममा काम गर्ने, साउको टोकसो सहने अनि दलालको फन्दामा फसी चिसो छिडीमा बसेर नेपाल आमालाई गुहार्ने इच्छा छ र? अहो, अब त देशको माटोलाई माया गर, यहीँ सुन फलाऊ अनि यहीँ डलर कमाऊ। पर्दैन, पर्दैन भेडा चराउन जान र ती चाप्लुसी मुटुविहीन मान्छे बनाउँदाहरूको चर्पी सोर्न। च्याउखेती गर, गर गोलभेडा फलाऊ, यही देशको किसान बनी स्वाधीन अर्थतन्त्रमा सघाऊ। धन्यवाद, नमस्कार।
सन्तोष भाइको भन्नुपर्दाखेरि चाहिँ भाषा शुद्ध छ, उत्कृष्ट छ र आज चाहिँ पहिलोचोटि तपाईँको खोजमूलकको मैले पराकाष्ठा भनौँ न अथवा उत्कृष्ट रूप चाहिँ मैले देखेँ, त्यसमा म धेरै प्रभावित भएको छु। त्यही पनि तपाईँ धेरै ठाउँमा अड्किनु भयो, प्रायः तपाईँ अड्किने मान्छे चाहिँ होइन, होइन? त्यो एउटा जुन सललो बगे जस्तो हुन्छ त्यो चाहिँ आज तपाईँको प्रस्तुतिमा चाहिँ अलिकता कमी आएको देखियो। त्यसपछि तपाईँले चाहिँ यो कृषिको धेरै फाइदाहरू भन्नुभयो, होइन? तर यहाँ कुरा के छ भन्दाखेरि चाहिँ गाउँमा कृषक बन्नु राम्रो हो भन्ने विषय हो। त्यसमा केही उदाहरण तपाईँले जुन दिनुभयो त्यो चाहिँ ठुलो लगानीको उदाहरणहरू दिनुभयो, होइन? यहाँ गाउँमा किसान जस्तो कि जोसँग चाहिँ 2-4 कट्ठा मात्र जमिन छ तराईमा अथवा केही एक दुई रोपनी मात्र जग्गा छ पहाड अथवा हिमालमा भने उनीहरूलाई अलिकता लक्षित गर्न सक्नुपर्छ हामीले, है। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ वैदेशिक रोजगार किन नराम्रो हो भन्ने कुरामा तपाईँले थोरै प्रकाश चाहिँ पार्नुभयो, तर अझ त्यसलाई चाहिँ किनभने तपाईँले वादविवादमा चाहिँ प्रतिकार गरेकोमा बढी मार्क्स पाउनुहुनेछ फाइनलमा चाहिँ आफ्नो विपक्षलाई, त्यही भएर तपाईँले दुईचोटि चाहिँ काट्न पनि दिइन्छ। अबको समयमा चाहिँ त्यसमा बढी फोकस गर्नुहोला।
सन्तोष भाइको प्रस्तुति एकदम राम्रो थियो। तपाईँले कृषिको जो कुरा गर्नुभयो, अर्ग्यानिक खेतीहरूको, फलफुलहरूको, पक्कै पनि हो, हाम्रो देशमा सबै विदेशिन थालेका छन् र उताबाट फर्केर आएकाहरू आफ्नै देशमा सुन फलाउन थालेका छन्, यो पनि हो। यो राम्रो पक्ष भन्नुभएको छ, तपाईँले भन्नुभएको हो। देशलाई माया गर्नुपर्छ, यो पनि राम्रो पक्ष हो।
सन्तोष गिरी, म सुरुमै तपाईँलाई बधाई दिन्छु। एउटा राम्रो वक्ता यो देशले जन्माएको अनुभव भयो मलाई है, किनभने प्रारम्भमै तपाईँले धेरै उत्कृष्ट प्रस्तुति दिनुभयो र यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो धारणा प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँले निकै अनुसन्धान गरेको अनुभव हुन्थ्यो हामीलाई। तपाईँले जुन प्रस्तुति छ नि, प्रस्तुतिमा एउटा तपाईँले जानेर या नजानेर बहुत राम्रो गर्नुभयो। जस्तो हाम्रो शरीरमा दुई पार्ट हुन्छ, एउटा जुन माथि मुखाकृति हुन्छ, तर एउटा शारीरिक शरीरको अङ्गहरू हुन्छ। मुखाकृतिमा आँखाको जुन उहरू चाहिँ फेसियल एक्सप्रेसनहरू छ, त्यो चाहिँ बडो राम्रोसँग तपाईँले निर्वाह गर्नुभयो। तपाईँको हात चलाइहरू बडो राम्रोसँग उ गर्नुभयो। बोल्दाखेरि यी प्रयोग पनि गर्नुपर्छ, यो वाचन कलाको एउटा राम्रो नमुना हो। समग्रमा तपाईँ धेरै राम्रो वक्ताको रूपमा तपाईँ आउनुभएको छ, बधाई छ।
अब हामी रिबटल राउन्ड सुरु गर्न गइरहेको छौँ। पक्षतर्फ रिबटलको लागि आउँदै हुनुहुन्छ सन्तोष गिरी।
मेरा पूर्ववक्ता मित्रले बडो अदब साथ नेपाली कृषि, नेपाली अर्थतन्त्रमा रेमिटान्सले 22% भूमिका निर्वाह गरेको उल्लेख गरेर जानुभयो। यो गर्व गर्नुपर्ने विषय होइन वास्तवमा भन्ने हो भनेदेखि। देशको अर्थतन्त्रमा गैर उत्पादनशील क्षेत्रले नेपालले मानव श्रमलाई निर्यात गरेर 22% अर्थतन्त्र थेगेको छ भन्नु यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? कहाँसम्मको बुद्धिमत्तापूर्वक प्रस्तुत गरिएको तर्क हो? वास्तवमा रेमिटान्सले त आर्थिक अर्थतन्त्रमा नकारात्मक असर पार्छ, आर्थिक तरलताको अवस्था सिर्जना गर्छ, परजीवी अर्थतन्त्रको विकास गर्छ। यदि हामी निर्भर हुने, जुन हामी परनिर्भरता छ, त्यो परनिर्भर हुने राष्ट्रहरूले हाम्रा कामदारलाई भोलि इन्कार मात्रै गरिदियो भने त्यो भयावह स्थितिको हामी कल्पना समेत गर्न सक्दैनौँ। तसर्थ स्वाधीन अर्थतन्त्रका लागि कृषिको व्यावसायिकता नै सबभन्दा ठुलो कुरा हो। उदयपुर, दाङ, सिराहाबाट सघन जैविक खेती प्रणाली, सघन जैविक भनेको सामान्य तर सजिलो तरिकाले थोरै क्षेत्रफलमा गरिने खेती प्रणालीबाट मनज्ञ त्यहाँका कृषकहरूले आम्दानी गरेको तथ्याङ्क भेटिएको छ। हिजो मात्र कान्तिपुरको आर्थिक पृष्ठमा 21 करोड 57 लाख बराबरको चिया आर्थिक वर्ष 68/69मा निर्यात भएको तथ्याङ्क भेटिएको छ। 11 महिनाभित्रमा 9 लाख रुपियाँ रायोको साग बेचेर दाङको लेकाली समूहले आम्दानी गरेको तथ्याङ्क भेटिएको छ। अनि यी सबै कुरालाई बिर्सिएर देशको रेमिटान्सलाई 22%, देशको अर्थतन्त्रलाई 22% रेमिटान्सले धान्यो भनेर मक्ख हुनुपर्ने अवस्था सिर्जना भएको छैन। भोलिको सुदृढ अर्थतन्त्र, नेपाली जीर्ण भएको अर्थतन्त्र सुदृढ अर्थतन्त्र विकास गर्नको लागि मात्र एउटा पूर्वाधार भनेको कृषिको विकास हो। यति गर्न सकेका खण्डमा कुनै पनि स्वाभिमानी नेपाली विदेशी पाइखाना सफा गर्न, कुनै पनि स्वाभिमानी नेपाली स्वास्नीको मुस्कान खरिद गर्न, विदेशी पाइखाना सफा गर्न औ तिनका चिहान खन्न मरिहत्ते गर्नुपर्ने छैन। धन्यवाद। नराम्रो मान्छेले स्वर्गमा पनि खोट देख्ने गर्दछ। सिङ्गापुर लगायत खाडीका अन्य मुलुकहरूमा नेपालको कृषि उत्पादनको प्रति हप्ता 2 कन्टेनरको दरले माग भइरहेको छ। अनि त्यही देशमा हाम्रा कामदारहरू, अधिकांश कामदार, दुई चारजना नेपाली छन् होला ठाउँमा पुगेका, त्यसलाई मान्न सकिन्छ। अधिकांश नेपालीहरू त्यहाँको निम्न स्तरीय काम गरिरहेको अवस्थामा नेपालमा अर्ग्यानिक खेती गरेर नेपालमा कृषिलाई व्यावसायिकीकरण गरेर विदेशमा निर्यात गर्नु स्वाभिमान कि यहाँको सम्भावना नदेखेर उहाँ गएर अस्ट्रेलियामा डिग्री गरेका मान्छेहरू क्यानाडामा पिआर एप्लाई गरेर हिउँ सोर्नेदेखि लिएर अस्ट्रेलियाको भुइँ सोर्नेसम्म काम स्वाभिमानी? यो आफैमा अनुत्तरित प्रश्न हो। वास्तवमा स्वाभिमान उद्यमशीलताभित्र जन्मिन्छ, स्वाभिमान स्वाधीनताभित्र जन्मिन्छ, पर निर्भरताभित्र स्वाभिमान जन्मेको हुँदैन। यो कुरालाई मेरा विपक्षी मित्रले अति राम्रोसँग मनन गरिदिनु भएको खण्डमा म आभार हुने थिएँ। यो कुरालाई अन्य साथीहरूको बिचमा प्रष्ट पारिदिनु भएको खण्डमा म आभार हुने थिएँ।
सन्तोष भाइको चाहिँ प्रतिवाद निकै आक्रामक थियो र कता कता गएर मलाई चाहिँ सन्तुलन बिग्रिन्छ कि जस्तो लागेको थियो, तर तपाईँले सन्तुलित नै राख्नुभयो, त्यो राम्रो पक्ष हो।
सन्तोष भाइलाई एकदम राम्रोसँग आफ्नो पक्षको कुरा राख्नुभयो, त्यसको लागि यहाँलाई बधाई दिन्छु। खोजखबर पनि राम्रै ल्याउनु भएको रहेछ। कहाँ कहाँबाट आफ्नो उदाहरणहरू जबसम्म कलेक्सन गर्नु भएन होला तबसम्म त पक्कै पनि आएको छैन होला। अनि यसको लागि तपाईँलाई धेरै बधाई छ।
झन् राम्रो प्रभावशाली तपाईँले प्रस्तुति दिनुभयो, बधाई छ। आक्रामक रूपमा प्रस्तुत हुनुभयो, तर तर्कपूर्ण थियो। तपाईँको जुन के अरे अभिव्यक्ति थियो एकदम स्वाभाविक अभिव्यक्ति र मलाई फेरि राम्रो लागेको नेपाली भाषाको बडो शुद्ध र शब्द छनौट पनि निकै प्रभावशाली शब्दहरूलाई चाहिँ छनौट गर्नुभयो, त्यो निकै प्रशंसनीय छ।
आजको नेपाली समूह कक्षा 10, 11, 12 को विजयी हुनुभएको छ सन्तोष गिरी भाइ। ईशा बहिनी पनि आज तपाईँले धेरै राम्रो गर्नुभयो, तपाईँदेखि पनि हामी धेरै गौरवान्वित भएका छौँ।
म हाम्रो निर्णायकज्यू श्री सन्तोष शाहलाई मञ्चमा आइदिई विजेतालाई सर्टिफिकेट र टुडेज युथ एसियाले प्रदान गर्ने लिडरसिप एन्ड स्किल डेभलपमेन्ट प्रोग्रामको गिफ्ट भाउचर हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दछु। नेपाल्स टप 7 डिबेटर्स 2013 को लागि आवेदन फारम खुलिसकेको छ र अडिसन्स यही भदौ महिनामा हुन गइरहेको छ। हाम्रो इमेल एड्रेस हो youthtya@gmail.com। हाम्रो फोन नम्बर हो 4257250।